आँसु झरिरहेको थियो। नजिक गएँ, हात समातेँ, अनि उहाँले मेरो हात यसरी पक्रिनु भयो, सासै सासमा भन्नुभयो, बाबु तिमी आयो। यति साह्रो भन्यो। उहाँले के भन्नुभयो, म मर्दैछु, बहिनीलाई राम्रोसँग हेर्नु। मेरो प्रार्थना 5 वर्षदेखिको प्रार्थना के थियो, मेरो मम्मी र बाबा प्रभुमा आउनुपर्छ, विश्वास गर्नुपर्छ। तर डक्टरको रिपोर्टले के भन्दैछ, अब तिम्रो मम्मी चाहिँ मर्दैछ। छाला मात्रै। एकजना महिला उतापट्टि फर्केर साइन चढाएको ढोकातिर यसरी ढोकातिर हेरेर बसेको, यो आँखाबाट आँसु तप तप तप, हाडा छाला मात्रै कालो ठस्सै भयो कि म ढोकापट्टि एकछिन हुँदै ठस्सै देखेँ। मैले चिनिनँ, म त अरू बिरामी होला भन्ने ठाने। तर बाबाले मलाई के भन्नु, बाबु मम्मी, मैले त्यो दिन मैले आफ्नो आमालाई, जन्म दिने आमालाई चिनिनँ कि मम्मीको सास तलमाथि गिटी गिटी गिटी, उहाँले मेरो हात समाउनु, यति जोडले समाउनु, थर्र काम्नु भयो। उहाँको आँखा सलक्कै माथि गयो, खुट्टा तन्कियो, थर्र काम्नु भयो। अनि मैले मम्मी मम्मी यसु मम्मी यसु यसु प्रभु यसु, कोही छैन, म अब लास्ट अप्सन केही पनि छैन, म यति साह्रो मलाई के भयो म आफूलाई थाहा छैन, मैले यति साह्रो उहाँलाई भने मम्मी मम्मी मम्मी। एकछिनपछि उहाँ सेलाउनु भयो, नराख्नु छैन, नाकमा यसरी सास छैन, शरीरमा यसो छामे पनि रातो छ, अलि धड्कन त्यो पनि बिस्तारै बिस्तारै कम हुँदै गएको छ। मम्मी सास फर्केर आयो। हालेलुया! बाबु भन्नुभयो, मैले भने बाबु होइन येशू भन्नुहोस्। हालेलुया! मम्मी येशू भन्नुहोस्, येशू कानमा गएर म रुँदैछु, येशू मुक्तिदाता हुनुहुन्छ, येशू उद्धारकर्ता हुनुहुन्छ, तपाईँले येशूलाई विश्वास गर्नु भने तपाईँको जीवन अचम्मको काम हुन्छ। मम्मी येशूलाई विश्वास गर्नु, येशू भन्नुहोस्, प्रभु भन्नु। उहाँले सासले के भन्नुभयो, येशू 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 भन्नुभयो। हालेलुया! जति येशू भन्नुभयो त्यति उहाँको सास चाहिँ कन्ट्रोलमा आउँदै थियो। हालेलुया! येशू नाम सबैभन्दा शक्तिशाली नाम। येशू नामले मुर्दाहरू उठिन्छ। स्वर्गमुनि पृथ्वीमा एउटै नाउँ दिएको छ, येशु ख्रीष्ट, जुन नाउँमा चाहिँ मानिसहरू बाँच्न सक्छन्। हालेलुया! अबको वचन प्रोफेटिक वचन हो। हामी छुटकाराको सेवकाई पनि गर्नेछौँ, प्रार्थना पनि गर्नेछौँ। सबैजना ध्यान दिएर सुनिदिनु होला। प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो, आजको दिन यस्तो छोराछोरी आउँदै हुनुहुन्छ जो चाहिँ धेरै हृदयमा टुटिराख्नु भएको छ। प्रभुले मलाई भन्नुभयो, म मेरो छोरीलाई छोरालाई निको पार्दैछु। हालेलुया! हृदयको चोट बोकेर आउनु भएको छ। आज तपाईँ घाइते अवस्थामा होइन, चङ्गाइ लिएर जाँदै हुनुहुन्छ। हालेलुया! शरीरको चोट त औषधिले निको हुन्छ, भित्र मनको चोट चाहिँ येशूको वचनले निको हुन्छ। हालेलुया! प्रभुले निको पार्दै हुनुहुन्छ, हृदयको घाउहरूलाई मलमपट्टि बाँध्दै हुनुहुन्छ। हालेलुया! कतिजनाले परिवारको कुराले सताइरहेको हुन्छ, कतिजनाले भविष्यको कुराले सताइरहेको हुन्छ, कतिजनाले आफ्नो आफन्तको कुराले सताइरहेको हुन्छ, कतिजनालाई पढाइको कुराले सताइरहेको हुन्छ, कतिजनालाई नजिकको कुराले सताइरहेको हुन्छ, कतिजनालाई टाढाको कुराले सताइरहेको हुन्छ, कतिजनालाई बाँच्ने कुराले सताइरहेको हुन्छ। लौ नि, म कसरी बाँच्ने, मेरो परिवारलाई कसरी हुर्काउने, म के गर्ने, मेरो छोराछोरी कसरी पढाउने, कसरी बाँच्ने कुराले, कतिजनाले मर्ने कुराले सताइरहेको। लौ नि, डाक्टरले यस्तो भनेको छ, अब म त मरिहाल्छु, के अरे म त मर्छु होला, अब मर्छु होला, म निको हुँदिनँ होला, विभिन्न कुराले सताइरहेको हुन्छ। तपाईँको मनभित्र कस्तो युद्ध चलिरहेको छ? तपाईँहरू हामी छेउछेउमा बसिरहेका छौँ। सायद मेरो मनमा चलेको युद्ध तपाईँको छेउमा बसेको साथीलाई थाहा छैन होला, तर एउटा यस्तो साथीलाई थाहा छ, उहाँ चाहिँ असल मित्र। हालेलुया! येशू तपाईँ र मेरो असल मित्र हुनुहुन्छ, जुन मित्रले हाम्रो मनभित्रको वेदनालाई पनि सुन्न सक्नुहुन्छ, सुस्केरालाई पनि उहाँले सुन्न सक्नुहुन्छ। हालेलुया! म तपाईँलाई उत्साह दिन चाहन्छु यो सेसनमा। अब म तपाईँलाई प्रार्थनामा डोर्याउँदै जानुभन्दा अगाडि केही कुराहरू म मेरो जीवनको गवाहीहरू बाँड्न चाहन्छु। केही न केही कुराले सताएको हुनुपर्छ। कतिजना यस्तो व्यक्ति आउँदै आज हुनुहुन्छ यस ठाउँमा, तपाईँको परिवारको कुराले तपाईँलाई धेरै सताएको छ, तपाईँको छोराछोरीहरूको कुराले तपाईँलाई बिहोरिरहेको छ, तपाईँको आफन्तहरू, तपाईँको श्रीमान तपाईँको श्रीमती, कतिजनाको नजिकको मानिसहरू परिवार प्रभुमा छैन, त्यही कहिले घुँडा टेक्छ, कहिले विश्वास गर्छ होला, विभिन्न प्रकारले सताइरहेको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो जीवनमा यस्तो युद्धहरू मैले धेरै फेस गरेँ। जब मैले विश्वास गरेँ, दियाबलसले चाहिँ हामीलाई यस्तो यस्तो परिस्थितिहरू ल्याउँछ जुन परिस्थितिले हामीलाई लडाउन खोज्छ। लडाउन भन्नुहोस् त, लडाउन निदा लागेको छ छैन येशूको नाममा। हालेलुया। त्यो परिस्थिति यति जटिल जटिल परिस्थिति ल्याउँछ, किनभने त्यो कुराले चाहिँ हामीलाई ल्याएर त्यो दुष्टले हामीलाई परमेश्वरको नजिक जानलाई रोक्छ। तर थाहा छ त्यो तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, परिस्थितिलाई बदल्न सक्ने परमेश्वरको उपस्थिति हो। हालेलुया। परमेश्वरको उपस्थितिले परिस्थितिलाई परिवर्तन गर्न सक्दो रहेछ। मेरो जीवनमा के भयो, जब म सेवकाईमा आएँ, मैले प्रभुलाई विश्वास गरेपछि मैले के निर्णय गरेँ भने अब म जस्तो कति थाकेको मानिसहरू होला, जीवनदेखि भत्केको टुक्रेको, म अब मर्ने भनेको अवस्थामा पुगेको मानिसहरू होला, अब मैले चाहिँ के गर्छु, परमेश्वरको सुसमाचार बोकेर अब परमेश्वरको म सेवा गर्छु प्रभु भनेर मैले निर्णय गरेँ। 500 कति रे, 500 रुपियाँ बोकेर म काठमाडौँ आएको बाइबल कलेज पढ्न। न मेरो इष्टमित्र हुनुहुन्थ्यो, इष्टमित्रहरू, तर मेरो यात्रा विश्वासको यात्रा सुरु भयो। बाबासँग मैले 500 रुपियाँ मागेर बाइबल कलेज छ अरे, हुन्छ अरे काठमाडौँमा पढ्न पाउँछ अरे, बाइबल कलेज जान्छु बाबा भनेर घरबाट निस्केको म। दुई जोड कपडा मात्रै थियो मसँग। मैले निर्णय गरेँ, जुन येशू मेरो लागि मर्नुभयो, मलाई जीवन दिनुभयो, अब म मेरो लागि बाँच्दिनँ, म येशूको लागि बाँच्छु। मेरो संसार मैले प्रभुको लागि, मेरो जीवन मैले क्रुसमा राखेँ। त्यो बाटो कहिले म त्यो काठमाडौँ आएको थिएन प्रिय। बाटोमा आउँदै गर्दाखेरि नि, बाटोलाई हेर्दै गर्दाखेरि मेरो जीवनको नयाँ गोरुटेलाई म देख्दै थिएँ। हालेलुया। परमेश्वरसँगको हिँडाइ। मसँग 500 रुपियाँ थियो, गाडी भाडा आधा गयो त्यति बेला, 58-59 सालको कुरा हो। तर मलाई कुनै पनि फिक्री थिएन, म कहाँ बस्ने काठमाडौँ आएर भन्ने मलाई फिक्री थिएन। किन थाहा छ? किनभने येशू मसँग हुनुहुन्थ्यो। हालेलुया। मैले भन्दा बढी फिक्री गर्ने येशू मसँग हुनुहुन्थ्यो। थानकोटबाट भित्र छिरेँ, मैले काठमाडौँलाई पहिलोपटक निहालेँ। मैले देखेँ अब परमप्रभुले मलाई मेरो जीवनबाट नयाँ काम गर्दै हुनुहुन्छ। कहाँ बस्ने थाहा थिएन। एउटा नम्बर दिनुभएको थियो, एउटा दाई थियो मेन पावर अफिसमा काम गर्ने दाई, उहाँलाई कल गरेँ, तिमी कहाँ हो? म बस पार्क। ए ल ल ल म आइहालेँ। लिन आउनुभयो। म एउटा मेन पावर अफिसमा झाडु मारेर एउटा फ्लोर थियो, सबै फ्ल्याट लिएर बसेको, झाडु मार्ने, झाडु बढार्ने, कम्प्युटर पुस्ने, त्यसपछि चिया पकाएर दिने अफिस बोयको काम गरेँ बाइबल कलेज पढ्नलाई। मण्डली भेट्टाएन, प्रभुले एउटा मण्डली दिनुभयो, जोडिए, बप्तिस्मा लिए। उहाँले भन्नुभयो, अब म त दुब्लो हेर्दाखेरि कपाल पालेको ट्यापे जस्तो है, कसैले हेर्दाखेरि नि यो त ट्यापे नै हो भन्ने कि पुलिसले हेरिराख्थ्यो मलाई। अब हात हेऱ्यो भने नि अब अघि त देखाएको थिएँ, अहिले त अब अलि मिलेन, यहाँ सानालाई यहाँ खदै खच्छ कि टाटै टाटो छ। अब कस्तो हुन्थ्यो भन्दाखेरि अब त्यो देखेर पनि यो त पक्कै ट्यापे हुन्छ नि त, त्यस्तो सोच्थ्यो, जज गर्थ्यो कि मान्छेले मलाई। जब मैले निर्णय गरेँ, प्रभु मलाई एउटा असल बाइबल कलेजमा मलाई पठाइदिनुहोस् प्रभु, मलाई केही पनि थाहा छैन। अनि पास्टर बाले मलाई बाइबल कलेजमा जोइन गराइदिनु भयो। परमेश्वरले त्यो बाटो ढोका खोलिदिनु भयो। पुस माघको समय पछाडि बाइबल कलेजको पछाडि बेन्चमा बस्थेँ। यति साह्रो जाडो हुन्थ्यो प्रियहरू, यति साह्रो जाडो हुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ वचनको तृष्णा कस्तो लाग्यो भने होइन, अब म चाहिँ अगाडिको बेन्चमा बसेर सिक्नुपर्छ। हालेलुया। अगाडिको बेन्चमा बस्थेँ म, जिउ काम्थ्यो कि जाडोले, आफूलाई रोक्थेँ, काम थियो। पछाडि साथीहरू जकेट लगाएर मसँग दुई जोडी कपडा मात्रै थियो। अनि मैले भन्थेँ, प्रभु मेरो जाडोलाई न्यानोमा परिवर्तन गर्ने परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। हालेलुया। प्रार्थना गर्थेँ प्रियहरू, प्रार्थना गर्थेँ। एक दिन अचम्म भयो, फोन के अरे मलाई बोलायो, विशाल भाइ एकछिन आउनुहोस् त, तपाईँलाई कोही भेट्न आएको छ। अफिसमा गएँ, एकजना अगुवा दाजुले झोला लिएर आउनुहुन्थ्यो। भाइ मैले तपाईँलाई ब्याग ल्याइदिएको हो, ब्याग मसँग छ दाजु, ब्याग म सोच अब त्यो होइन, अब इनोसेन्ट टाइपको हुन्छ नि। उहाँले भन्नुभयो होइन, न्यानो कपडाहरू छ। हालेलुया। दोस्रो दिनदेखि मैले न्यानो कपडा लाएर पढ्न पाएँ। परमेश्वर यति महान हुन्छ। त्यसपछिको यात्रा विश्वासको यात्रा सुरु भयो। प्रियहरू, म उत्साह दिन चाहन्छु, आजको दिनसम्म नि परमप्रभुले मलाई कहिले नाङ्गो राख्नु भएन, भोको राख्नु भएन। यो छ नि, यो लुगा पनि परमेश्वरले जुटाउनु भएको। हालेलुया। विश्वासको हिँडाइ। धनगढीमा सेवकाई गर्ने क्रममा थिएँ म, मण्डली स्थापना गर्ने क्रममा मिसनरी भएर म गएको थिएँ। त्यहाँको रेडियो स्टेसन दिनेश एफएम भन्ने थियो, म रेडियोमा काम गरेँ, प्रोग्राम चलाउँथेँ, सेकुलर प्रोग्राम। त्यहाँबाट फेयर एन्ड ह्यान्डसमले मलाई स्पोन्सर गर्थ्यो। त्यही थोरै रकमले म सेवकाई गर्थेँ। दिनभरि छाता ओढेर म प्रचार गर्न जान्थेँ। 6 महिनाभित्रमा परमेश्वरले मण्डली स्थापना गर्नुभयो। 3जनाबाट एकै दिनमा 11जनाले ग्रहण गर्नुभयो। हालेलुया। यति शक्तिशाली काम भयो प्रियहरू। त्यसपछि मैले गर्नुपर्ने त भाइ बहिनीहरू यति उत्साह, उहाँले नै सुसमाचार सुनाउने, लिएर जाने, चेलापनमा हुर्काउने मौका पाएँ। मण्डली स्थापना भयो। घरबाट बाबाले फोन गर्नुभयो, बाबु पोखरा आउनु पर्यो त, तिमी जसरी भए पनि। मैले भने के भयो बाबा? बाबाले भन्नुभयो आउन आऊ, आएर भन्छु मम्मी बिरामी हुनुहुन्छ। प्रियहरू, मैले 5 वर्ष उपवास गरेर मेरो परिवारको लागि प्रार्थना गरेको। मेरो बाबा र मम्मीले साँचो येशूलाई चिन्नुपर्छ, मैले जस्तो उद्धार मुक्ति पाउनुपर्छ भनेर म रोइ रोइ उपवास प्रार्थना गर्थेँ। उहाँ चाहिँ रक्सी पिउनुहुन्थ्यो, कहिले मान्नुहुन्थेन। तिमी राम्रो भए ठिक छ बाबु, तिमी गएको राम्रो छ, अब हाम्रो समाज छ, के के हुन्छ, अब त्यस्तै कुराले भएको थियो। मैले रोइ रोइ प्रभुसँग माग्थेँ, सुसमाचार सुनाउन जान्थेँ, अनि प्रभुको काम गर्थेँ, अनि मानिसहरू प्रभुमा आउनुहुन्थ्यो, घुँडा टेक्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो, ग्रहण गर्नुहुन्थ्यो। अनि मैले मेरो बाबा आमाको अनुहार देख्थेँ, प्रभु म त यहाँ काम गर्दैछु, तर मेरो बाबा र मम्मी चाहिँ आत्मामा मरिराख्नु भएको छ, साँचो परमेश्वरले चिन्नु भएको छैन। रुन्थेँ प्रियहरू, घुँडा टेकेर रुन्थेँ, प्रभुलाई भन्थेँ, प्रभु मेरो बाबा र मम्मीको आत्मा बाँच्नुपर्छ, मैले साँचो परमेश्वरलाई चिने, अब मेरो परिवारले पनि तपाईँलाई चिन्नुपर्छ भन्ने रुन्थेँ। तर के भयो, बाबाले फोन गरेर पोखरा आउनु भन्नुभयो। के भयो भन्दाखेरि अचानक जब म गाडीमा चढेँ, नाइट गाडीमा, परमेश्वरको छुट्टै आवाज मेरो मनमा मैले महसुस गरेँ, छोरा तिमी आफूलाई बलियो बनाऊ। मलाई थाहा छ, रातभरि पछाडिको सिटमा बसेर मैले प्रार्थना गर्छु, मेरो मम्मीलाई मैले धेरै रुवाएको छु, मैले धेरै दुःख दिएको छु प्रभु, अब मैले जुन खुसी मैले मेरो परिवारलाई दिनुपर्छ त्यो खुसी चाहिँ येशूबाट आउँछ। हालेलुया। येशूलाई विश्वास गर्ने त येशूले भन्नुहुन्छ शान्ति, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, यो संसारले दिने जस्तो शान्ति होइन। अनि मैले प्रार्थना गर्थेँ, तर मनमा एक प्रकारको शान्ति हुन्थ्यो, मेरो मम्मीलाई के भइरहेको छ। पोखरामा झरेँ, प्रार्थना 5 वर्षदेखिको प्रार्थना के थियो, मेरो मम्मी र बाबा प्रभुमा आउनुपर्छ, विश्वास गर्नुपर्छ। तर डाक्टरको रिपोर्टले के भन्दैछ, अब तिम्रो मम्मी चाहिँ मर्दैछ। सोचेको पनि थिएन। त्यसपछि बाबालाई यो कुरा नभन्नु, मैले तपाईँलाई नै बोलाउन बाबालाई यो नभन्नु, मम्मीलाई पनि केही नभन्नु, अहिले उपाय केही पनि छैन, अब यसो गर्नुहोस्, वीर हस्पिटल लिएर जानुहोस् काठमाडौँमा, मेरो साथी छ, एकपटक अब केही पनि उपाय नै छैन, तर सक्नुहुन्छ केही समयको लागि के हुनसक्छ, तर त्यो सधैँको लागि छैन, अप्सनै छैन, नो अप्सन, नो सक्यो। एनी टाइम जति नै खेर उहाँ जान सक्नुहुन्छ, उहाँ अप्सनै छैन। म त त्यो सक भयो कि। त्यसपछि रिपोर्ट लिए, उहाँले दिनुभयो, अनि भोलि लिएर जानु गइहाल्नुहोस् काठमाडौँ भन्नुभयो। बाबा र म जाँदै थियौँ ढोकामा, म जब रुममा छिरेँ, एकजना महिला हाडा छाला मात्रै, एकजना महिला ढोकापट्टि फर्केर साइन चढाएको ढोकातिर यसरी हात राखेर ढोकातिर हेरेर बसेको, यो आँखाबाट आँसु टप टप टप, हाडा छाला मात्रै कालो।
ठस्सै भयो कि म ढोकाबाट इन्ट्री हुँदै ठस्सै देखेँ। मैले चिनिनँ, म त अरू बिरामी होला भन्ने थालेँ। तर बाबाले मलाई के भन्नु, बाबु मम्मी, मैले त्यो दिन मैले आफ्नो आमालाई, जन्म दिने आमालाई चिनिनँ कि यति साह्रो उहाँको शरीर पुरै गइसकेको थियो, हाड र छाला, आँसु झरिरहेको थियो। नजिक गएँ, हात समातेँ, अनि उहाँले मेरो हात यसरी पक्रिनु भयो, सासै सासमा भन्नुभयो, बाबु तिमी आयो। यति साह्रो भन्यो। उहाँले के भन्नुभयो, म मर्दैछु, बहिनीलाई राम्रोसँग हेर्नु। हामी त येशूलाई पाएको मान्छे, भावना हुन्छ नि त, हामीसँग फिलिङ्स हुन्छ। के प्रार्थना गरेको थिएँ, के देख्नु परिरहेको छ, भित्रदेखि भक्का लिएर आयो। अनि प्रभुलाई भने, प्रभु मलाई शक्ति दिनुहोस्, मलाई शक्ति दिनुहोस्। अनि मम्मीलाई भने, मम्मी तपाईँलाई केही हुँदैन, तपाईँ चिन्ता नलिनु, तपाईँलाई केही हुँदैन, अब म आएको छु, प्रार्थना गर्ने हो, काठमाडौँ जाने हो, तपाईँलाई केही हुँदैन भन्दाखेरि उहाँ आँसु त यति बगेको छ, सायद आँसु बाहेक उहाँको शरीरमा केही पनि थिएन होला जस्तो। त्यो रात त्यो समय मम्मीलाई लिएर आयो काठमाडौँ। काठमाडौँले ल्याएको रातमा बाबाले के भन्नुभयो भने, उहीँ पोखरामै खर्च धेरै भइसक्यो, म ऋण खोज्दा घर जान्छु, तिमी काठमाडौँ लिएर जा। मैले म एक्लै काठमाडौँ लिएर आएँ मम्मीलाई। कि हस्पिटल, सरकारी हस्पिटल, मान्छे को कतै केही मतलब छैन, हेर्नुहोस् यति प्याक छ। मम्मीलाई बेडमा राखेँ बेलुका है, आइसियुमा गाह्रो अवस्था छ। डक्टरले के भन्नुभयो, भेट्यो, उहाँले लिएर जानुभयो, हेर्नुभयो, भन्नुभयो। उहाँले के भन्नुभयो भने अब सबै भगवान्को हातमा छ, तपाईँले चिन्ता नगर्नु भन्नुभयो। उहाँले के भन्नुभयो, के मेडिसिन लेखिदिन्छु, उहाँको ब्लड बग्न सक्छ, त्यो मेडिसिनले चाहिँ ब्लडलाई कन्ट्रोल गर्छ, किनभने लिभर पुरै फुटेको कारणले गर्दाखेरि ब्लड त्यो कन्ट्रोल हुँदैन। त्यही कारणले गर्दा अब तपाईँले त्यो मेडिसिन चाहिँ खाइहाल्नुहोस्। हेरेको मेडिसिनको लागि धेरै पैसा चाहिने रहेछ। मसँग त्यति 5,000 भन्दा बढी थिएन। म मेडिसिन किनेर खुवाउन सकिनँ। बाबाले चाहिँ म आउँछु, पैसा लिएर आउँछु भन्नुभयो। सोध्नुहोस्, मम्मी बेडमा बस्नुभयो, म टुलमा बसेको छु, कोही छैन। बाइबल छ साथमा, झोलाबाट बाइबल निकालेँ। अनि मलाई बाइबलको पदहरू यस्तो गरेर मम्मीलाई भने, मम्मी येशूलाई विश्वास गर्नुपर्छ। उहाँले मेरो हात समातेर के भन्नुभयो भने, अब म मर्छु, बहिनीलाई तिमीले हेर्नुपर्छ, हेला हुन्छ, सानै छ, तिमीले राम्रोसँग हेर्नुपर्छ भन्नुभयो। त्यो शब्दले मलाई एकदम असहज बनायो। एकछिन बस्दा म टोइलेटमा गएँ, ढोका थुनेँ, प्रभुलाई भने, प्रभु अब त केही गर्नुहोस्। मेरो मनमा एउटा आवाज आयो, छोरा के तिमी मलाई विश्वास गर्छौ? मैले भने, ज्यू प्रभु, म तपाईँलाई विश्वास गर्छु। त्यही आवाजले मलाई के भन्यो, छोरा अझै पनि तिमी मेरो सेवकाई गर्छौ? मैले भने, प्रभु म जीवनभर तपाईँको सेवा। मनमा भित्र शान्ति आयो, मुख धोएँ, वास गरेँ, गएँ। जाँदाखेरि त मम्मीको त ब्लड पुरै, त्यो ब्लड त बेटीभरि भएको रहेछ। नर्सहरू आउनुभयो, अनि त्यो ब्लड देखेर ओ ल बिरामीको त ब्लड बगेछ। ग्लोभ्स लगाएर यस्तो छ कि नर्सहरू यसो बसेको ब्लड यसरी सोरेको छ, फ्रेस ब्लड, कुनै पनि त्यो गनाउने त्यस्तो छैन, फ्रेस ब्लड हो। अनि त्यो देखेर चाहिँ मलाई साह्रै माया लाग्यो। मलाई कुनै समय म जन्मेको थिएँ, म जन्मिँदा पनि उहाँले मलाई स्याहार्नु भयो। मैले नर्सहरूलाई, सिस्टर छोडिदिनुहोस् म सफा गर्छु। होइन होइन तपाईँले जानु होइन, म गर्छु, तपाईँ जानुहोस्। पर्दा लगाएँ, मम्मीलाई थोरै बेडमा यसरी सारेँ, तल बाकेट राखेँ, यसरी ब्लड सोर्दाखेरि ब्लड जमेर यत्रो यत्रो चोक्टा हुँदो रहेछ। फ्रेस ब्लड यसरी सारेँ, चक्लक चक्लक गर्छ ब्लड, फ्रेस ब्लड। वासरुममा गएँ, टोइलेटमा गएँ, ब्लड खुलाएँ, पखालेँ, फेरि आउँदा त्यति नै जमिरहेँ।
त्यति यति दुख्ने ब्लडमा, पेटमा त्यो लुङ्गी सर्टभरि, के अरे ब्लाउजभरि सबै ब्लड छ। परिस्थितिले मलाई च्यालेन्ज दिँदै थियो, प्रिय। कोही थिएन मलाई त्यतिखेर, तर एउटा कुरा मसँग थियो, परमेश्वरको उपस्थिति। हालेलुया। दुईचोटि मलाई दुई पटकसम्म मैले ब्लड यसरी सोरेर बकेटमा राखेर पखाल्दै थिएँ, कानमा झिलिङ्ग आवाज आयो कि झप्प अँध्यारो भयो। त्यसपछि त मैले केही पनि थाहा पाइनँ, एकछिन त शून्य भयो। पछि कहाँ कहाँ आवाज सुने मैले, मान्छे बोलेको बाहिर हल्ला गरेको, यसो आँखा खोल्न खोज्छु, त्यो झिन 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 शरीर त पुरै त्यो खुट्टा निदाउँछ नि, तपाईँलाई याद छ, त्यो धेरै बस्दाखेरि निदाउँछ नि, शरीरै पुरै त्यस्तो निदाउने जस्तो भयो। मैले आँखा बिस्तारै खोलेर हेर्दाखेरि त म त लडिरहेको रहेछु, कस्तो हुँदैछ भन्दाखेरि पछि थाहा गरेँ त्यो चाहिँ ब्लड धेरै देख्यो भने मान्छे फेन्ट हुन्छ। हामी त मैले जीवनमा त्यस्तो ब्लड देखेको थिइनँ नि त, त्यस्तो मलाई त्यो भएको रहेछ। अनि म त कसैले ढोका नगरेर ढोका उघारिदिनु, हात चलाउनु खोज्छु, हात चल्दैन। हेर्नुहोस्, सेन्स छ, सबै छ, म लडेको छु, म फेन्ट भएको रहेछु, म बेहोस भएको रहेछु भन्ने मलाई सेन्स छ। अनि येशू प्रभु मलाई शक्ति दिनुहोस्, प्रभु मलाई बल दिनुहोस् भन्छु, हात निकाल्न उठाउन खोज्छु, सक्दिनँ। हेर्नु, त्यो इनर्जी आउनलाई टाइम लाग्दो रहेछ। अनि मैले प्रभुलाई भने, प्रभु आवाज बोल्छु भन्दाखेरि आवाज पनि नआउने के, भित्र लाग्छ फेरि। अब बोलेर नि के गर्नु, सबै मान्छे आफ्नो आफ्नो सुरमा छ हस्पिटलमा। त्यसपछि बल्ल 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 भित्रसम्म हुँदै उठेँ, त्यो झिनझिन गर्ने जति कम हुँदै गयो त्यति ताकत आउँदै गयो। त्यसपछि म उठेँ, फेरि जाँदाखेरि त्यति नै ब्लड छ। हेर्नुहोस्, सफा त गर्नु पर्यो, सफा गरेँ, फेरि ल्याएर पखालेँ। अनि त्यसपछि अलिक कम भयो, अनि प्रार्थना गरेँ। त्यसपछि मम्मीको कपडा चेन्ज गरिदिएँ, सबै ब्लड ब्लड लागेको थियो, सुकाउने ठाउँ पनि छैन। सरकारी हस्पिटल, अहिलेको वीर हस्पिटल धेरै अपडेट भएको छ, त्यति बेला एकदमै फोहोर थियो, यतै थियो सरकारी हस्पिटल। बेलुका 10:30 भएको थियो, म एक्लै बाइबल पढेर बसिरहेको थिएँ। अचानक मम्मी सास बढ्न थाल्यो। सास कस्तो हुँदो रहेछ भने डक्टरले मलाई एकछिन पनि नछोड्नु, मैले खाना पनि खाएको थिइनँ प्रिय, पोखराबाट आएर मैले खाना खाएको थिइनँ, मन्दिर के अरे मम्मीलाई एकछिन पनि नछोड्नु है भन्यो डक्टरले। म चाहिँ प्रार्थना गर्दै वचनको घोषणा गर्दै बसिरहेँ। एकछिन पनि सास कस्तो हुँदो रहेछ, जब मान्छेलाई त्यो अन्तिम अवस्थामा चाहिँ सास चाहिँ वान वे हुँदो रहेछ क्या, तानेपछि तानेको तानेको फेर्न नसक्ने रहेछ त्यो, अनि आत्तिने रहेछ क्या, फाल्न नसक्ने, अनि हा गरेपछि फेरि तान्न नसक्ने, घिटी घिटी हुने। अनि म गएर नर्सहरूलाई, नर्सहरू आएको सिलिन्डर सुरु तानेर ल्याउनु भयो, जानुभयो, हेर्नु है हेर्नु भनेर जानुभयो। त्यहाँ थाहा हुन्छ सिरियस लास्ट स्टेजको बिरामीलाई चाहिँ अब कुनै पनि अप्सन छैन, उहाँलाई थाहा छ अब यो बिरामी छैन, अब अप्सन छैन, जानेवाला हो, कोही पनि छैन, म एक्लै छु। मम्मीको सास तलमाथि गिटी गिटी गिटी, उहाँले मेरो हात समाउनु, यति जोडले समाउनु, मम्मी भनेर बोलाउँछु छैन। नर्सहरू आउनुभयो, हेर्नुभयो, हात उचाल्नु भयो, तपाईँ उता जानुहोस्, फेरि गयो, उनीहरूको छैन कोही। उहाँको छेउमा गएँ, हेरेँ, म कहाँ गरिरहेको थिएँ। त्यसपछि एउटै कुरा मेरो मुखबाट निस्क्यो, आँखाबाट आँसु निस्क्यो। अनि मैले घोषणा गरेँ, प्रभु म जीवनभरि तपाईँको सेवा गर्छु, तर मेरो मम्मीको सास फर्काउनुपर्छ। यति आँसु बगेको छ, जीवनमा म त्यस्तो कहिले पनि रोएर मैले प्रार्थना गरेँ। मलाई कहाँबाट मनमा त्यो आयो, मम्मीको छातीमा प्रेस गर्दै मैले प्रार्थना गरेको छु, प्रभु मम्मीलाई फर्काउनुपर्छ, मम्मीलाई। यति शब्द दोहोरेको छ, रियाल सिंह आँसु या हात भिजिसक्यो, हात भिजिसक्यो, मलाई केही पनि थाहा छैन। हेर्नुहोस्, म यति त्यो आत्मामा मैले रुँदै प्रार्थना गरेको छु, कोही छैन। एकछिनपछि के भयो, गरेर सास फर्केर आयो। हालेलुया! बाबु भन्नुभयो, मैले भने बाबु होइन येशू भन्नुहोस्। हालेलुया! मम्मी येशू भन्नुहोस्। येशू कानमा गएर म रुँदैछु, येशू मुक्तिदाता हुनुहुन्छ, येशू उद्धारकर्ता हुनुहुन्छ। तपाईँले येशूलाई विश्वास गर्यो भने तपाईँको जीवन अचम्मको काम हुन्छ। मम्मी येशूलाई विश्वास गर्नु, येशू भन्नुहोस्, प्रभु भन्नु।
सासले के भन्नुभयो भने येशू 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 भन्नुभयो। हालेलुया। जति येशू भन्नुभयो त्यति उहाँको सास चाहिँ कन्ट्रोलमा आउँदै थियो। हालेलुया। येशू नाम सबैभन्दा शक्तिशाली नाम। येशू नामले मुर्दाहरू उठिन्छ। स्वर्गमुनि पृथ्वीमा एउटै नाउँ दिएको छ, येशू ख्रीष्ट, जुन नाउँमा चाहिँ मानिसहरू बाँच्न सक्छन्। हालेलुया। मेरो मम्मीको सास यति साह्रो नर्मल हुँदै आयो। एकछिनपछि उहाँले त्यो अघि नै फालिसक्नु भएको, उहाँले त्यो आत्तिएर नि येशू येशू भनेर फालिसक्नु भएको। पानी पिउँछु भन्नुभयो, मैले पानी दिएँ, घट घट पानी पिउनु भयो। अनि मलाई उठाइदिनु भयो, म उठाइदिएँ। चारैतिर हेर्नुभयो, कपाल मिलाउनु भयो, मलाई हेर्नुभयो, मेरो हात समाउनु भयो, मलाई यसो मुसार्नु भयो। अनि उहाँले के भन्नुभयो, बाबु म एकछिन सुत्छु है भन्नुभयो। मैले हुन्छ भने सुतेको मजाले घुर्दै सुत्नुभयो। हालेलुया। घुर्दै सुत्नुभयो, यति आनन्द। अनि एकछिनपछि फेरि आँखा हेर्नुभयो। अनि मैले भने मम्मी येशूलाई ग्रहण गर्नुपर्छ, हुन्छ भन्दाखेरि हुन्छ भन्नुभयो। हालेलुया। मैले ग्रहणको प्रार्थना गर्दाखेरि 11:30 भएको थियो। आमेन गर्दाखेरि मम्मीको नर्मल सबै हामी जसरी बोल्छौँ उहाँ त्यसरी नै ग्रहण गर्नुभयो। हालेलुया। मैले मम्मीलाई भने मम्मी एकछिन बस्नुहोस् है, तपाईँ आराम गर्नुहोस्, म एकछिन वासरुम गएर आउँछु। टोइलेटमा गएँ, ढोक लगाएँ, यस्तो भयो, मैले संसारलाई जितेको जस्तो भयो। हालेलुया। मेरो आँखाले मेरो मरेको मम्मीलाई मैले जीवित भेटाएँ।
आमेन।
त्यो परमेश्वरको कामलाई देखेर मैले भने प्रभु तपाईँ महान हुनुहुन्छ। अनि मेरो एउटा आवाज आयो, छोरा के तिमी मलाई विश्वास गर्छौ? मैले भने, जिउँदो प्रभुलाई विश्वास गर्छु। उहाँले भन्नुभयो के तिमी मेरो सेवा गर्छौ? मैले भने जीवनभर म तपाईँको सेवा गर्छु, भोको पेटमा, नाङ्गो पेटमा, हरेक सतावटमा, हरेक दुःखमा म तपाईँको सेवा गर्छु। आजको दिन छाती ठोकेर भन्न म सक्छु, येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। जुन परमेश्वरको म सेवा गर्दैछु प्रिय, यति म यति यति ब्लेस फिल गर्छु। म युथहरूलाई म त्यही सिकाउँथेँ, त्यही भन्थेँ, सबै कुरा भन्दा परमेश्वरको सेवा गर्नु चाहिँ कति दामी कुरा हो। जुन परमेश्वरलाई मैले मेरो आँखाले आम्ने सामने देख्न सकेको छैन, त्यो परमेश्वरको कामलाई मैले आम्ने सामने देखेको छु। परमेश्वरको उपस्थितिलाई आम्ने सामने मैले भेटेको छु। उहाँको आवाजलाई सुनेको छु। उहाँले मलाई छुनु भएको छ, उहाँले मलाई अँगाल्नु भएको छ। म थाक्दा बल दिनुभएको छ, म निराश हुँदा मेरो आँखाको आँसु पुछ्नु भएको छ, म एक्लो हुँदा मलाई अँगाल्नु भएको छ, मानिसहरूले त्याग्दाखेरि मलाई सम्हाल्नु भएको छ। आजको दिनसम्म उहाँले कहिल्यै मेरो हात छोड्नु भएको छैन। प्रिय, जुन परमेश्वरलाई तपाईँले मैले देखेका छैनौँ, उहाँ चाहिँ जिउँदो येशू हुनुहुन्छ। हालेलुया। धनी चाहिँ त्यो व्यक्ति होइन जससँग धेरै धन सम्पत्ति छ। म आज पनि भाडामा बस्छु, तर म जस्तो धनी, तपाईँ र म जस्तो धनी कोही पनि छैन। हालेलुया। जससँग येशू हुनुहुन्छ ऊ चाहिँ धनी हो। किनभने यो संसारको धनले हामीले चियानसम्म मात्रै साथ दिने, मृत्युमा पनि साथ दिन सक्दैन यो सम्पत्तिले। तपाईँले सोसियल मिडियामा एउटा फोटो देख्नु भएको होला, निकै भाइरल भएको थियो। एउटा क्यान्सर बिरामी उपचार गर्ने उपचार नभएर त्यो पैसा हस्पिटलभरि छानिएको थियो। सक्दैन प्रिय, कुनै पनि कुराले हामीलाई साथ दिन, मृत्युसम्म पनि साथ दिनु नसक्ने संसार आज येशूले हामीलाई मृत्यु पछि पनि साथ दिनुहुन्छ। हालेलुया। जीवनभन्दा उहाँले झन् हाम्रो जीवन छ। अनि उहाँले तपाईँ र मलाई चिन्नु भएको छ, उहाँले तपाईँ र मलाई चिन्नु भएको छ, उहाँले तपाईँ र मलाई अँगाल्नु भएको छ। आज मलाई कुनै पनि दुखेको छैन। म जस्तो आशिषित मान्छे, म एकदम ब्लेस फिल गर्छु।
मान्छेहरू थाहा छ, संसारको मान्छेले हामीलाई कहिले पनि साथ दिन नसक्ला, तर हाम्रो परमेश्वरले हामीलाई सदैव साथ दिनुहुन्छ। हालेलुया। जीवनमा जस्तो सुकै परिस्थितिहरू आउँछन्, हरेक समयमा हामीलाई लडाउन खोज्छन्, तर त्यो परिस्थितिमाथि राज्य गर्ने छोराछोरी उहाँले तपाईँलाई बनाउनुहुन्छ। थाहा छ, मेरो मम्मी निको हुनुभयो, भोलिपल्टदेखि नै उहाँ हिँड्न सुरु गर्नुभयो, टोइलेट वासरुम जान सक्ने हुनुभयो। उहाँले सुनाकोठीमा ल्याएर मण्डली सुरु भयो। हालेलुया। त्यही ठाउँबाट मण्डली सुरु भयो। प्रियहरू, थाहा छ के भयो? मम्मीद्वारा बाबाले पनि विश्वास गर्नुभयो। हालेलुया, हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वरले हामीलाई हरेक परिस्थितिमाथि विजय दिने परमेश्वर। बाबा आज डिकनको रूपमा सेवकाई गर्दै हुनुहुन्छ।
हालेलुया।
प्रियहरू, यस्तो कुनै पनि परिस्थिति छैन जसले हामीलाई लडाउन सक्छ, किनभने त्यो परिस्थितिमा माथि चाहिँ येशूको उपस्थिति। हालेलुया। पहिलो राजा 17 अध्यायको 7 देखि 6 मा हामीले एउटा घटना देख्छौँ। त्यहाँ के छ भन्दाखेरि एलिया अगमवक्ताको विषयमा छ। अब हामी प्रार्थनामा जानेछौँ। एउटा केही प्रसङ्ग म जोड्न चाहन्छु। देशमा पानी नपरेकोले कारणले त्यहाँ चाहिँ ठुलो अनिकाल छ, खडेरी आएको छ। परमप्रभुले के भन्नुहुन्छ? एलियालाई सारपत भन्ने ठाउँमा पठाउनुहुन्छ। के भन्नुहुन्छ? तिमी त्यहाँ जानु, एउटा विधवा चाहिँ तिम्रो लागि मैले तयार गरेर राखिदिएको छु, उसले चाहिँ रोटी तिमीलाई दिन्छन्, अनि तिमीले खानु, तिम्रो जीवित चाहिँ बाँच्नेछ। एलियालाई सारपत भन्ने ठाउँमा पठाउनुहुन्छ। थाहा छ, जब उनी त्यस ठाउँमा जान्छ, एउटा स्त्रीले चाहिँ, महिलाले चाहिँ दाउरा बटुली नै रहेको देख्छ। उनीहरूले त मलाई अलिकति पानी पिउन दिनुहोस् न भन्छ। अनि उसलाई लिन जानै गर्दाखेरि होइन होइन मलाई रोटी पनि दिनुहोस् भन्दाखेरि त्यो स्त्रीले फर्क फर्केर एलियालाई के भन्छ भन्दाखेरि, एलियालाई के भन्छ भन्दाखेरि, भन्नुहुन्छ भन्दाखेरि,
खोज्दै खोज्दै आयो।
हालेलुया, हुन्छ, एलियालाई के भन्छ, उक्त विधवालाई के भन्छ भन्दाखेरि, हामीसँग एक मुठी पिठो र अलिकति तेल बाहेक केही पनि छैन भन्छ। म र मेरो छोरा चाहिँ अब अन्तिम अवस्थामा यही पिठोबाट रोटी बनाएर खाने, अब मर्ने हो, हामीसँग केही पनि उपाय छैन, यति मात्रै हामीसँग भएको। त्यसपछि एलियाले के भन्छ अगमवक्ताले भन्छ, नडराऊ, घर गएर तिमीले मैले भनेको झैँ गर, तर पहिले तिमीसँग जे छ त्यसको रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिम्रो छोराको लागि पनि केही बनाऊ भनेको छ। अनि एलिया अगमवक्ताले एउटा कुरा के भनेको छ भन्दाखेरि, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल सकिने छैन। नभने त्यो विधवाले त्यसै गरेर रोटी बनाएर ल्याएको छ। तपाईँले टिबिएस भर्जनको बाइबल पढ्नु भने त्यहाँ लेखेको छ पहिलो राजा 17 अध्यायको 15मा, अनि तिनी गइन् र एलियाले भन्नुअनुसार गरिन्, तब विधवाले एलियाले र तिनको घरानाले धेरै दिनसम्म खाए। कसले खाए रे? घराना भन्नुहोस् त, घराना अरूहरूले पनि धेरै दिनसम्म खाए। अनि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्गाको तेल पनि रित्तिएन। म तपाईँलाई उत्साह दिन चाहन्छु, परिस्थितिले ल्याएको समस्या नि the in हो, the in भन्छ नि, तपाईँले के हेर्नु त the in सकियो, जहाँ सकिन्छ नि अनि बल्ल परमेश्वरले सुरु गर्नुहुन्छ। हालेलुया। बाइबलमा सरस्वती हेर्दाखेरि हामीले एलियाको लागि विधवा तयार गरेको जस्तो लाग्छ। प्रियहरू, त बिहाइन्ड the scene हामीले हेऱ्यौँ भने त्यो विधवाको लागि चाहिँ परमेश्वरले आफ्नो जनलाई दासलाई पठाउनु भएको। हालेलुया। किनभने त्यो विधवाले सोध्दैछ, अब यति पिठो खाएर मेरो छोरा र म मर्ने हो, अब किन जन छैन, अब जन छैन, अब हामी मर्ने हो, मर्ने हो, मर्ने हो। तर परमप्रभुको दासहरू त्यहाँ पुगेको छ। के भएको छ? धेरै दिनसम्म उनीहरूले खाएको छ। हालेलुया। कहिले सकिएन, कहिले रित्तिएन। यहाँनिर म उत्साह दिन चाहन्छु, तपाईँको परिस्थिति कस्तो छ? सकियो, अब छैन मेरो परिवारमा यस्तो अवस्था, अब सकियो, केही उपाय छैन, मेरो छोरा कहिले सुध्रिँदैन भन्ने को हुनुहुन्छ? मलाई आवाज सुन्दैछ, मेरो श्रीमान कहिल्यै सुध्रिँदैन भन्नुहुन्छ।
विश्वास गर्नुहुन्छ प्रभुलाई? हालेलुया। अब नयाँ काम हुन्छ प्रियहरू। हिब्रू 10:38 पदले के भन्छ भन्दा धर्मी जन चाहिँ के गर्नेछन् रे? विश्वासद्वारा जिउनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, एउटा कुरा, विश्वासमा कदम चाल्नुपर्छ। कति थियो रे पिठो? भाँडामा कति थियो पिठो? एक मुठी भन्नुहोस् त। तेल कति थियो रे? जब त्यो विधवा स्त्रीले रोटी बनाए त्यो तेल र पिठो नै सकियो। अब हेर्नुहोस्, विश्वासमा स्त्रीले फेरि दिउँसो अब बिहान त खाए, बेलुका फेरि त्यो भाँडामा हात हाले, त्यति नै पिठो निस्क्यो। हालेलुया! त्यति नै तेल निस्क्यो। हालेलुया! धेरै दिनसम्म त्यो कहिले रित्तिएर कहिले सिद्धिएन। जब परमेश्वरले सुरु गर्नुहुन्छ नि, त्यसको अन्त्य छैन। हालेलुया! तब परमेश्वरले तपाईँले मेरो जीवनमा हरेक कुरामा पनि परमेश्वरले जुटाउनुहुन्छ। कोही हुनुहुन्छ तपाईँको जीवनमा यति गाह्रो छ अहिले, आर्थिक क्षेत्रमा तपाईँ एकदम सङ्घर्ष गर्दै हुनुहुन्छ, ऋण धेरै भइसक्यो, मान्छेले पत्याउनु तपाईँलाई गाह्रो भइरहेको छ, माग्ने मान्छेले सताइरहेको छ। परम प्रभुले जुटाउनुहुन्छ यो बेरे, जब खाँचो भयो बलिदान हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले पुर्याउनु खाँचो। हालेलुया! तपाईँको जीवनमा मिराकल हुनेवाला छ। रिसिभ गर्नुहोस् प्रियहरू, रिसिभ गर्नुहोस्। अब परिस्थिति गाह्रो छ, जटिल छ, रित्तिएको होला, पिठो सिद्धिएको होला, तेल सिद्धिएको होला, होइन, त्यो कहिले पनि सिद्धिँदैन। हालेलुया! किनभने परमप्रभु जुटाउने परमेश्वर तपाईँसँग हुनुहुन्छ। प्रियहरू, अब हामी प्रार्थनामा जानुपर्छ।